मलाई भन्नुभएको छ भाग, सुन्नै शब्द है, उहाँले चाहिँ यो शब्द लिएर चाहिँ भाग यस्तो हो कि आफ्नो एउटा गुलाई चाहिँ आफूले गएर हानेर चाहिँ आफूले आफै माथि हो छिटा पर्ने, त्यसैले चाहिँ त्यो छिटा चाहिँ म माथि पार्न चाहन्न। के ओल्ड रहिरहेको छ सबै कुरा देख्नु है। यो चाहिँ कान्छाले चाहिँ कमेन्ट गरेको रहेछ यहाँ चाहिँ। मेरो मम्मीले चाहिँ युट्युब क्विट गरिराख्नु भएको छ। युट्युब चाहिँ मेरो मम्मी चाहिँ एक्टिभ हुन्न अबबाट चाहिँ बस। अनि आइन्दाबाट चाहिँ मेरो फ्यामिलीमा कसैलाई छोइस् भने तँलाई चाहिँ नराम्रो हुन्छ, यति कुरो बुझ। यो नाटक नै हो, यो सबै फ्यामिलीको नाटकै हो, यो फ्यामिली सबैको नाटकै हो भनेको छ यहाँ। मम्मीले पनि मन दुखायो मेरो अहिले आएर चाहिँ होइन। त्यो भ्लग हेर्न भन्दा त म युट्युबै डिलिट गरिदिन्छु रे। सुन्न है हो, तैँले, मैले अघि पनि भने, तैँले एउटा औँला अरूलाई उठाउँछ भने चारवटा औँला चाहिँ तँमाथि उठ्छ। त्यसैले गर्दाखेरि चाहिँ अनुहार भएको भए अनुहार देखाएर मैले एकदमै बयान गरेर चर्चा गरिदिन्थेँ मैले मेरो युट्युब। सो यस, फेरि पनि हेलो एन्ड दर्शन नमस्ते everyone, welcome welcome back to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। अनि हजुरहरूले थाहा पाइसक्नुभयो होला, हिजो लाइभमा बस्दाखेरि चाहिँ मैले के भनेको थिएँ। लाइभमा जतिजना भ्युवर्स आउनु भएको थियो उहाँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ। तर मेरो युट्युब फ्यामिलीहरूलाई पनि मैले केही कुरो मेरो कम्युनिटी गाइडलाइनमा हालेर चाहिँ बुझाउन कोसिस गरेको थिएँ, तर उहाँहरूले हेर्नुभयो, इग्नोर गरिराख्नु भएको छ। जे होस्, यसले चाहिँ त्यत्तिकै भनेको होला भनेर होला। अनि थम्बनेल टाइटल देखेर सबैजनाले बुझिसक्नु होला आजको लागि चाहिँ भिडियो के छ कसो छ भनेर चाहिँ बुझिसक्नु भयो होला। अनि म एक्लै बस्नुको कारण के हो पनि भन्ने छु म चाहिँ आज होइन। अनि मम्मी पनि कहाँ जानुभयो भनेर पनि सबै कुरो भन्ने छु। अनि होप मैले चाहिँ लगत्तै 6 दिनपछि चाहिँ भ्लग हालेको छु। 6 दिन अगाडि चाहिँ मैले भनेको थिएँ युट्युब च्यानलबाट चाहिँ म रिमुभ हुँदैछु, हल्का केही कारणले गर्दाखेरि चाहिँ टाढिँदैछु युट्युबबाट चाहिँ भनिरहेको थिएँ हजुरहरूलाई। अनि त्यो बारेमा पनि भन्ने छु। अनि केही कमेन्टहरू पनि पढ्ने छु, हजुरहरूको प्रिय, मेरो प्रिय मित्रहरूले भन्नुभएको कमेन्ट पनि पढ्ने छु, त्यो बारेमा पनि बयान गर्नेछु। अनि अर्को कुरो चाहिँ अब सिधै कुरो के भन्छु भन्दाखेरि मम्मी चाहिँ अब युट्युबमा चाहिँ देखा पर्नुहुन्न गाइज, किनभने अब त्यो किनभने भन्ने कुरै नै छ यहाँ चाहिँ हजुरहरूको माझमा चाहिँ त्यही लाग्ने छ, त्यो पनि भन्ने छु म चाहिँ। अनि अब म पनि हुन्छु कि हुन्न, अनि म पनि सोसियल मिडिया लाग्छु लाग्दिनँ त्यो पनि भन्ने छु। तर मेरो लागि चाहिँ सोसियल मिडिया एकदमै इम्पोर्टेन्ट हो, हजुरलाई पनि थाहा छ। अब लाग्छु लाग्दिनँ हजुरहरूले त्यो थाहा पाइहाल्नुहुन्छ पछि चाहिँ। अनि अहिले चाहिँ हजुरहरूले खाना खानुभयो होला, मैले चाहिँ खाना खाएको छैन। रात अहिले चाहिँ दिउँसोको कति बजेको छ? ठ्याक्कै 1 बजेको छ गाइज है, देखेन ए, ठ्याक्क 1 बजेको छ अहिले चाहिँ होइन, टाइमिङ चाहिँ ठ्याक्कै 1 बजेको छ। अनि अहिले चाहिँ मैले भ्लग स्टार्ट गरेर चाहिँ हजुरहरूको माझमा चाहिँ अब बेलुकाको 5 बजी चाहिँ हाल्नुपर्ने हुन्छ। अनि हिजो चाहिँ यो मेरो टिकटकको लाइभमा जो जो आउनुभएको छ, जतिजना आउनुभएको थियो उहाँहरूलाई पनि थाहा भयो होला। आज चाहिँ 5 बजी चाहिँ हेर्नुहुन्छ होला, हजुरहरूले पनि माया र साथ सपोर्ट देखाइदिनु भयो भन्दै आजको लागि चाहिँ म भ्लग यहीँबाट स्टार्ट गर्न चाहन्छु। अनि लगत्तै 6 दिन अगाडि चाहिँ मैले युट्युबमा चाहिँ एउटा पोस्ट हालेको थिएँ, केही कारणले र केही कारणले गर्दाखेरि चाहिँ मैले युट्युब छोड्दैछु भनेको थिएँ। अनि त्यो चाहिँ हजुरले अब यो भाइ त हल्का मजाकै लिए मजाक गर्छ, हल्का ढाँट्छ भन्नु होला, त्यो सोच्नु होला, त्यही भएर हजुरले त्यो गर्नुभएको छ। लाइक चाहिँ गर्नुभएको छ, सबैजनाले हेरेर लाइक गर्नुभएको छ, त्यो चाहिँ देखेको थिएँ। तर कमेन्ट चाहिँ आएको थिएन त्यहाँ चाहिँ, किन खोइ मेरो युट्युबमा चाहिँ कमेन्टको बक्स डाउन भएर हो कि के भएर थाहा भएन त्यो चाहिँ। अनि कमेन्टको बक्स डाउन भइसकेपछि पनि एउटा चाहिँ हिजो कि कहिले चाहिँ आएको थियो। अनि अर्को चाहिँ हामीसँग चाहिँ 3जना 4जना जोडिनु भएको छ एकदमै नेगेटिभ कमेन्ट गर्ने मान्छेहरू पनि, त्यो कारणले पनि अब उहाँहरूको पनि रिप्लाई दिँदैछु म चाहिँ। अनि मैले यो चाहिँ ढाँटेँ होइन, हजुरलाई के कस्तो लाग्छ, हजुरले यो भ्लग आएपछि हजुरहरू आफैले थाहा पाउनुहुन्छ, साँच्चीकै यसले छोडेको भ्लगै आउँदैन, यसको आउँदैन भनेर आफैले थाहा पाउनुहुन्छ। मेरो मम्मीले मलाई जहिले भन्नुहुन्छ त्यसले मात्रै म ब्याक हुनेछु, नत्र चाहिँ ब्याक हुने छैन। मेरो मम्मी चाहिँ अब युट्युबमा चाहिँ ब्याक हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा छैन। मम्मीले चाहिँ भ्लग गर्दिनँ भनेर सिधै मनाइ नै गरिदिनु भएको छ। अब के कारणले हो त्यो कारण खुलाउन चाहिँ चाहन्न, तर पनि हुन्न, मम्मीको चाहिँ मनै मान्दैन। अब टिकटक पनि हाल्नु भएको छैन, टिकटकमा पनि एक्टिभ हुनुहुन्न। म चाहिँ टिकटकमा चाहिँ एक्टिभ भइराख्ने छु, तर मम्मी चाहिँ हुनुहुन्न। मम्मीलाई आउनु मम्मी बनाउन, आज बनाउन भनेर चाहिँ मैले मम्मीलाई भनेको थिएँ। मम्मीले चाहिँ मान्दै मान्दैन, साफ इन्कार गरिदिनु भयो, म युट्युबमा आउँदिनँ, कसैसँग म अब सोसियल मिडिया नै एक्टिभ रहन्न भन्नुभएको छ। त्यो चाहिँ अब के कारणले त्यो चाहिँ मलाई पनि राम्रोसँग थाहा छैन, थाहा त छ कि तर हजुरहरूलाई केही कुरो लुकाउन पनि बाध्य छौँ हामी चाहिँ, लुकाइरहेको छौँ।
त्यो चाहिँ नखोलौँ होला भनेर अहिले चाहिँ खोलेको छैनौँ हामीले केही कुराहरू। अनि अर्को कुरो त्यही हो, मेन कुरो भनेको चाहिँ मम्मीले चाहिँ युट्युब छोडिदिइसक्नु भएको छ। मैले पनि अब मम्मी नभएपछि माया युट्युबमा धेरै जसो माया गर्ने भनेको चाहिँ मम्मीलाई मात्रै हो, धेरै जसोले माया गर्नुहुन्छ, मम्मीलाई खोजिराख्नुहुन्छ। मेरो मात्रै एउटा सकल हेरेर मात्रै हजुरले माया गर्नुहुन्न, त्यो चाहिँ मलाई थाहा छ। फ्यामिली भ्लग हो, फ्यामिली भ्लग चलाउन एकदमै गाह्रो हुन्छ, एकदमै कठिनाइ छ, एकदमै अब एक्लै बोलेर मात्रै नहुने, एक्लै गरेर मात्रै नहुने रहेछ होइन। त्यसको लागि चाहिँ एकदमै माफी पाउँछु हजुरहरूबाट चाहिँ एकदमै टाढिँदैछौँ हामी चाहिँ अहिले केही समयको लागि भनौँ कि अब सधैँभरिको लागि भनौँ। अब मम्मीको मनलाई मैले सम्झाएर मम्मीलाई ल्याउन सक्यो भने चाहिँ ठिक छ, मम्मीले आफैले आइज छोरा भ्लग गरौँ भनेर भन्नुहुन्छ भने म चाहिँ युट्युबमा ब्याक हुनेछु, नत्र चाहिँ म जिन्दगी युट्युबमा चाहिँ ब्याक हुने छैन। एक्लैले म भ्लग चलाउन त सक्छु, तर पनि हजुरहरूले माया चाहिँ, हजुरहरूको माया साथ सपोर्ट चाहिन्छ, तर हजुरहरूको माया चाहिँ पाइँदैन। किनभने एउटा अनुहार मात्रै देखेर हजुरहरू पनि बोरिङ हुनुहुन्छ र म पनि बोरिङ हुन्छु। एक्लैले मात्र के बोल्नु, हजुरहरूलाई के इन्टरटेनमेन्ट गर्नु, अब खाली बक्साहरू देखाएर खाली उयो देखाएर भएन। के अरे मम्मी युट्युबमा आउँदै आउँदिनँ, भ्लग अगाडितिर सदा पनि बोल्दै बोल्दिनँ भनेपछि होइन। अनि अर्को कुरो चाहिँ मैले भ्लग हाल्नको लागि भने चाहिँ 5, 6, 10 मिनटको चाहिँ भ्लग बनाइसकेको थिएँ, त्यसमा चाहिँ मम्मी हुनुहुन्थ्यो, तर चाहिँ त्यो पनि भ्लग हाल्न पाइनँ, त्यो पनि हाल्न मन लागेन मलाई चाहिँ। अनि यो भ्लगमा चाहिँ मम्मीलाई ल्याउँछु भनेको थिएँ, त्यो पनि आउनु भएन। यो कुरो चाहिँ अहिले एउटा दुई तिनवटा क्युएनए पढेर चाहिँ, क्युएनएको क्वेसन पढेर चाहिँ, क्वेसन होइन यो चाहिँ नेगेटिभ कमेन्टहरू पढेर चाहिँ हजुरहरूको माझमा चाहिँ म के कसो सबै कुरो खुलासा गर्नेछु। फर्स्ट अफ अल त अब हजुरहरूलाई म तिनवटा चाहिँ क्वेसन देखाउने छु, कस्तो खाले क्वेसन छ भनेर है। बदलिँदै तिम्रो रूपको। यहाँ हेर्न सक्नुहुन्छ हजुरले क्वेसन एउटा चाहिँ यो क्वेसन देख्न सक्नुहुन्छ। यहाँ कस्तो छ, कस्तो वर्ड, के वर्ड रहिरहेको छ सबै कुरा देख्नु है। यो चाहिँ कान्छाले चाहिँ कमेन्ट गरेको रहेछ यहाँ चाहिँ होइन। कान्छाले चाहिँ के कमेन्ट गरेको, के सोचेर कमेन्ट गरेको भन्ने थाहा छैन। अनि अर्को कमेन्ट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, छ दुईवटा कमेन्ट अझै पनि छ। फर्स्ट अफ अल त मैले चाहिँ कान्छाको चाहिँ के सोचेर कान्छाले चाहिँ मलाई यस्तो भनेको छ थाहा छैन, कान्छा भन्ने को हो पनि मलाई थाहा छैन होइन। अनि उहाँले चाहिँ भन्नुभएको छ मलाई, मैले बिचमा अब मेरो युट्युबमा पनि स्ट्राइक लाग्छ, कति मिनटको भएको छ अहिलेसम्म?
7 मिनट।
ल, उहाँले चाहिँ मलाई भन्नुभएको छ भाग, सुन्नै शब्द है, उहाँले चाहिँ यो शब्द लिएर चाहिँ भाग बिजोग गर्ने गेम क्वेसनको एन्सर दिन्छ भन्नुभएको छ। यो चाहिँ उहाँले चाहिँ मलाई अब क्युएनएको मैले मेरै गल्ती होला होइन, सायद मेरै गल्तीले गर्दाखेरि होला, मलाई चाहिँ उहाँले चाहिँ यस्तो वर्डले चाहिँ बयान गर्नुभएको छ। ठिकै छ, उहाँको वर्डलाई चाहिँ मैले गलत गरिनँ, अब उहाँलाई जे मन लाग्यो त्यो भन्नुभयो। तर प्लिज हजुरले चाहिँ यो नेगेटिभ कमेन्ट गर्न छैन भने हजुरले जे वर्ड मलाई भन्नुभएको छ त्यसको चाहिँ अब भन्छ नि मान्छेले अरूलाई खोट देखाउनुभन्दा अगाडि एउटा औँलाले त्यसलाई देखाउँछ भने चारवटा औँलाले आफूलाई देखाउँछ भन्नुहुन्छ नि, हो त्यस्तै हो। हजुरले मलाई खोट देखाइराख्नु भएको छ, त्यो खोट चाहिँ हजुरतिरै लाग्नेछ, त्यो चाहिँ हजुरै हो भन्न चाहन्छु म चाहिँ। हजुरै हो, हजुर सबैभन्दा नालायक हजुरै हो। हजुरले अरूले खाएको गरेको केही पनि देख्न सक्दैन। हजुरले केही क्वेसन, अनि एउटा कुरो हजुरले अस्ति नैको क्युएनएमा केही क्वेसन पनि सोधेको छैन। म मेरो भ्युवर्सहरूको नाम यत्तिकै भन्न पनि सक्छु। कान्छो भन्ने मेरो युट्युबमा चाहिँ फर्स्ट अफ अल भर्खरै नयाँ आएको हो, उसले चाहिँ मलाई केही युट्युबमा क्वेसन अहिलेसम्म गरेको थिएन, सिधै आएर नेगेटिभ कमेन्ट गरेको छ। जे हो भन्नुभयो त्यो चाहिँ हजुर आफै हो, हजुर आफैले चाहिँ ऊ गर्नुभएको हो। त्यसमा चाहिँ मैले हजुरलाई केही बयान गर्न चाहिनँ। मैले युट्युब च्यानलमा मैले कोही क्वेसन दिन सकिनँ भने चाहिँ मैले मेरो फ्यामिलीहरूलाई सरी, यसको लागि चाहिँ मैले हजुरहरूलाई दिन सकिनँ भनेर भनेको हुन्छु। त्यो चाहिँ हजुरको चाहिँ मैले क्वेसनको चाहिँ एन्सर त के भनौँ, हजुरले त्यस्तो वर्ड निकाल्नु भएको रहेछ, त्यसको लागि चाहिँ एकदमै एकदमै हजुरै हो। त्यो चाहिँ हजुरलाई भन्न मन त धेरै छ, मैले चाहिँ अब अहिले चाहिँ के भनेन, मेरो युट्युबमा फ्यामिलीहरू एकदमै माया गर्ने फ्यामिलीहरू छ, म त्यसमै खुसी छु, एकदमै आनन्दै छु। त्यो हजुरले केही भन्न चाहन्न, हजुर जस्तो हो त्यस्तै हो, हजुर मान्छे एउटा त्यही हो है। अनि अर्को चाहिँ आएको छ विश्वव्याप हो कि के हो, यो नाम चाहिँ मैले राम्रोसँग पढिनँ। एकदमै अनुहार भएको भए अनुहार देखाएर मैले एकदमै बयान गरेर चर्चा गरिदिन्थेँ मैले मेरो युट्युब च्यानलमा, गरिनँ।
उहाँले चाहिँ मलाई भन्नुभएको छ, यस्तोको भ्लग हेर्न भन्दा त म युट्युबै डिलिट गरिदिन्छु रे। सुन्न है वर्ड, यिनीहरू सबै एउटै ग्याङको मुला रहेछन् होइन, एउटै ग्याङको ऊ हो यिनीहरू सबै। जुन यस्तो लाग्छ कि मलाई चाहिँ एउटै मान्छेले गलत गलत आइडीबाट, फरक फरक आइडीबाट चाहिँ मलाई चाहिँ नेगेटिभ कमेन्ट गरेको होला भन्ने लाग्छ कि मलाई चाहिँ होइन। यस्तो म नेगेटिभ कमेन्टको लागि चाहिँ म पछाडि नलाग्ने मान्छे, हजुरहरूले भन्नुहुन्छ। तर अहिले आएर एकदमै खुसी लाग्यो। मम्मीले चाहिँ यस्तै यस्तै भिडियो देखेपछि, यस्तै यस्तै कमेन्ट देखेपछि, मलाई त थाहा, म त अब लाग्दिनँ यस्तो कमेन्टको उसमा त लाग्दिनँ भन्ने मलाई थाहा नि त होइन। तर मम्मीको त मन मान्दैन नि त। मम्मीले अब यस्तो कमेन्ट देखेर पनि होला युट्युबबाट चाहिँ क्विट गरिरहेको, युट्युबबाट एकदमै टाढा गइराख्नु भएको होला सायद। मलाई चाहिँ अहिले आएर त्यही लाग्यो। जे होस्, मैले चाहिँ यो ठाउँमा चाहिँ मम्मीलाई राखेर चाहिँ यो वर्ड निकाल्न सकिनँ। मेरो परिवारलाई राखेर चाहिँ मैले यो क्युएनए गर्न परेन, यो नेगेटिभ कमेन्टको चाहिँ खुलासा गर्न परेन। ठिकै छ, हेर्न त हेर्छ, मेरो परिवारले हेर्छ, यो भ्लग चाहिँ हेर्छ, नराम्रो मान्छ, मलाई भन्न पनि आउनुहुन्छ, तैँले पनि छोडिदियो भनेर चाहिँ भन्दा आउनुहुन्छ, तर मैले चाहिँ छोड्न सक्दिनँ। जे होस्, अब मैले भनिसकेको। अनि मेरो युट्युबमा भ्लगहरू हेर्न मन लाग्दैन भने तैँले हेर्दैन है, त एकजनाले नहेरेर मलाई केही फरक पर्दैन। त जो होस् जे होस्, आफूले गरेर खान्छस् भने, आफूले गर्छस् भने गर, नत्र चाहिँ अरूको आएर भिडियोमा आएर यस्तो नेगेटिभ वर्डमा यस्तो कमेन्ट चाहिँ नगर। तैँले, मैले अर्को के पनि भने, तैँले एउटा औँला अरूलाई उठाउँछ भने चारवटा औँला चाहिँ तँमाथि उठ्छ। त्यसैले गर्दाखेरि चाहिँ त भाइने होस्, त यत्रो फुच्चे होस्, त बुझेर खाने मान्छे होइन। तेरो घरमा तेरो परिवार छैन होला जहाँसम्म लाग्छ। तँलाई राम्रो परिवारले जन्म दिएको होइन होला, यति लाग्छ। तेरो परिवारमा होइन, तेरो मम्मीले तँलाई राम्रो संस्कार दिएको, तेरो मम्मीको चाहिँ संस्कार तैँले लिएर हिँड्न नसकेको होस्, त त्यस्तै होस् होइन। त बिचमा परिस् कि बाबु, त्यही भएर तैँले अरूले गरिखाएको देख्न सक्दिनस्, त्यसैले चाहिँ कमेन्ट गर्न आउँछस्। अनि यति कुरो भन्छु, तैँले आएर चाहिँ अब यो पनि भ्लग हेर्छस्, भ्लग हेरिसकेपछि पनि के भनौँ र कसो गरौँ भन्छस्। अब चाहिँ तैँले कमेन्ट गरिस् भने चाहिँ मेरो फ्यामिलीमा, युट्युब फ्यामिलीमा चाहिँ एकदमै धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूले तँलाई एकदमै धेरै कमेन्टको रिप्लाई दिनुहुन्छ। मलाई यति खुसी लाग्छ कि जतिले मलाई नेगेटिभ कमेन्ट गर्छ उहाँहरूलाई चाहिँ रिप्लाई चाहिँ दिइराख्नुहुन्छ मान्छेहरू, यति चाहिँ खुसी लाग्छ मलाई चाहिँ। मैले आफूले दिन मन लाग्दैन, मलाई दिन मन लाग्छ होइन, तर मेरो ऊ चाहिँ बाटो मिल्दैन नि त। मैले अब के गरौँ होइन, आफ्नो युट्युबमा चाहिँ ऊ लाग्नेछ, एकदमै गलत लाग्नेछ, त्यही भएर भनेर चाहिँ मैले चाहिँ नगरेको, त्यही हो। अनि म नेगेटिभ कमेन्ट पछि नलाग्ने मान्छे आज चाहिँ फेरि धेरै लङ टाइम पछि, आफ्टर 5, 6, 7 महिनापछि नै नेगेटिभ कमेन्टको चाहिँ भ्लग गरिरहेको छु। एकदमै खुसी लाग्यो होइन, हल्का हल्का मान्छेहरू हेट गर्ने मान्छेहरू पाएको छु, एकदमै खुसी लागेको छ। अझै हेट गर्दै जानु होला। तैँले हेट गर्दाखेरि मैले माया पाउने हो, मेरो खातामा पैसा आउने हो, मेरो खातामा पैसा आएर मैले मालामाल हुने मै हो, त होइन। तैँले मलाई हेट गर्यो, तैँले मलाई मेरो भिडियो हेरेर हेर्दिनँ भन्दा भन्दै पनि हेरेर कमेन्ट गर्न आउँछस्, तैँले गर्दाखेरि मेरो भ्युज बढिरहेको छ, एकदमै खुसी लाग्छ। यसरी नै फेरि पनि हेट गर्दै आइज अनि चाहिँ मेरो भ्युज बढाइदे, त्यही भन्न चाहन्छु। अरू तेरो लागि केही छैन, तैँले हेर्न चाहन्नस् भने नहेर, त्यति भन्न चाहन्छु मैले तँलाई। आएर सुरक्षा हो कि सुरधन हो? सुरधनले चाहिँ मलाई के भनेको छ भन्दाखेरि, होइन, यो मान्छे एउटै हो जस्तो लाग्छ गाइज मलाई चाहिँ, किनभने यो मान्छे एउटै होइन भने त्यही एउटा वर्डले चाहिँ मलाई सबैले गाली गरेको छ होइन। तिनवटा कमेन्ट त्यस्तै आएको छ कि यो पनि भने मैले चाहिँ अब यो नेगेटिभ कमेन्टको चाहिँ अब म जो बोल्छु त्यो वर्डमा चाहिँ मैले टोट भन्ने कुरो राख्ने छु। यो पनि भनेको छ, यो नाटक नै हो, यो सबै फ्यामिलीको नाटकै हो, यो फ्यामिली पनि, यो फ्यामिली सबैको नाटकै हो भनेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ भनिरहेको छ होइन। ए भाइ, तँलाई नाटक लाग्छ भने नहेर भनिरहेको छु, तैँले मेरो फ्यामिलीलाई किन छोस् भन् त? यदि बाउ हामीले गर्न सकिन्छ भने तेरो सबै सोसियल मिडियामा तैँले फेक आइडी खोल्छस् नि, फेक आइडीमा त नि तैँले नम्बर राखेको हुन्छस् कि होइन, नम्बरबाट चाहिँ तँलाई ट्र्याक गरेर चाहिँ तँलाई लिन पनि मिल्छ कि। हामीले यति कुरो बुझ है, हामीले केस हाल्न पनि सकिन्छ, तँलाई धेरै थोक गर्न सकिन्छ। त एउटा मामुली मान्छे होस्, तँलाई हामीले धेरै थोक गर्न सकिन्छ। तेरो त फेरि युट्युबमा पनि केही भ्युवर्सहरू पनि छैन, तैँले युट्युबमा भ्लग पनि हाल्ने मान्छे भएन। एउटा मान्छे एउटा सब्सक्राइबर भएको भए मान्थे, त पनि सब्सक्राइबर रहेछ लिएर बसेको एकजना सब्सक्राइबर भन्थे, त्यो होइन। त जस्तो गरिरहेको छ त्यस्तै गरी बस, अरूको भिडियोमा गएर भुक्दै बस, जे गर्न मन छ गर्दै बस। अनि आइन्दाबाट चाहिँ मेरो फ्यामिलीमा कसैलाई छोइस् भने तँलाई चाहिँ नराम्रो हुन्छ, यति कुरो बुझ। मेरो फ्यामिलीलाई छुन पनि पाउँदैनस्, तर सिधै केस हालिदिनु, यति कुरो बुझ। अहिले चाहिँ मेरो फ्यामिलीमा चाहिँ मान्छेहरू पनि बढिरहेको छ, मेरो स्क्वाडमा चाहिँ एकदमै धेरै स्क्वाडहरू पनि छ। यति बुझेर चाहिँ ख्याल गरेर चाहिँ तैँले अबबाट कमेन्ट गर्लास्, यति कुरो भन्दै तेरो चाहिँ मैले कमेन्टको रिप्लाई चाहिँ दिन चाहिनँ। अनि यति नै भन्दै म मेरो टाउको दुखाउन पनि चाहिनँ। तँ जस्तो यस्तो हो क्या, आफ्नो एउटा गुलाई चाहिँ आफूले गएर हानेर चाहिँ आफूले आफै माथि हो छिटा पर्ने, त्यसैले चाहिँ त्यो छिटा चाहिँ म माथि पार्न चाहन्न। तँ जे होस् जस्तो होस् खुसी बस, हाँदै बस। अब चाहिँ तैँले नेगेटिभ कमेन्ट गरिस् भने चाहिँ तँलाई जे गर्ने हो हामीले चाहिँ त्यो गर्न चाहिँ बाध्य हुन्छौँ, यति कुरो बुझ। अहिले चाहिँ नेगेटिभ कमेन्ट हाम्रो स्क्वाडमा चाहिँ धेरैको आइडीमा नै हो नेगेटिभ कमेन्ट चाहिँ बढिरहेको, त्यो चाहिँ मैले देखिरहेको पनि थिएँ। मैले चाहिँ यो कहिलेबाट गर्छु भनेको थिएँ, त्यो चाहिँ गर्न पाइनँ, आज गरेको छु, खुसी लागेको छ। हजुरहरूले हेरिदिनु होला, कस्तो लाग्यो के कस्तो लाग्यो भनिदिनु होला। अनि यिनीहरूलाई के भन्न चाहनुहुन्छ हजुरहरूले मलाई भन्नुहुन्छ, हजुरहरूले माया गर्नुहुन्छ, हजुरहरूले यस्तोको कमेन्टको पछाडि नलाग भाइ भन्नुहुन्छ, त्यो चाहिँ मलाई फिक्स थाहा। म लागेको मान्छे होइन, तर त्यही हो। ल मैले चाहिँ लागिनँ, तर यति कुरो भनेपछि अब मेन पोइन्टमा चाहिँ कुरा गर्ने हो भने चाहिँ गाइज, मेरो मम्मीले चाहिँ युट्युब क्विट गरिराख्नु भएको छ। युट्युबमा चाहिँ मेरो मम्मी चाहिँ एक्टिभ हुन्न अबबाट चाहिँ। मम्मीले चाहिँ अब मलाई सिधा सिधा भनिदिनु भयो, म चाहिँ अह आउँदिनँ, युट्युबमा पनि आउँदिनँ, टिकटक पनि हाल्दिनँ भनेर मम्मीले टिकटक पनि हाल्नुहुन्न आजकल चाहिँ, न युट्युबमा आउन लाग्नु भएको। मैले पनि बनाऊ भनेर मम्मीलाई खुसी दिनको लागि चाहिँ बनाऊ भन्दा पनि बनाउनुहुन्न। ठिकै छ, मम्मीको मनमा चाहिँ के खेलिरहेको छ, के गरिरहेको छ, मैले उहाँलाई चाहिँ रोक्न चाहिनँ। अनि हजुरले फेरि यसको नाटकै होला भन्नुहुन्छ होला, यसको नाटक होइन। हजुरले यो भ्लग पछि चाहिँ मेरो भ्लग देख्नु हुँदैन, ठिकै छ, देख्नुहुन्छ होला पनि। मम्मीले आफैले आएर आइज भ्लग गरौँ भन्नुहुन्छ भने देख्नुहुन्छ, त्यही हो, नत्र चाहिँ देख्नुहुन्न। म एक्लैले चाहिँ बनाउँदिनँ, कुनै बेला आएर चाहिँ बनाउने हो भने चाहिँ बनाउँछ। अनि एकदमै मलाई कस्तो दुःख लागेको चाहिँ मम्मीबाट चाहिँ एउटा कुरो चाहिँ दुःख लागेको चाहिँ के भन्दाखेरि thank so much भन्न चाहन्छु हजुरलाई, एकदमै खुसी लाग्यो। मेरो युट्युबमा चाहिँ फाइनली 12,000 सब्सक्राइबर कम्प्लिट भएको छ। 12,000 सब्सक्राइबर कम्प्लिट हुन साथै मैले केक काटेर चाहिँ अहिले चाहिँ दाईहरू हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो, एकदमै इन्जोय गर्छु भनेर केक सेक ल्याएर चाहिँ इन्जोय गर्छु भनेको। मम्मीले त पनि मन दुखायो मेरो अहिले आएर चाहिँ होइन, त्यो काट्दिनँ केही पनि गर्ने होइन भनेर लाउनु भयो। ठिकै छ, म गर्दिनँ। अनि टिकटकमा पनि 1 मिलियन पुग्न लागेको थियो, एकदमै खुसी थिएँ। मम्मीको पनि बर्थडे आउँदैछ, बर्थडेमा पनि अब सरप्राइज दिने भनेको छौँ। यो भ्लग हेर्नुहुन्छ, अब सरप्राइज दिनको लागि पनि अब मम्मी चाहिँ एक्टिभ रहनु नहोला जस्तो लाग्छ। आज चाहिँ करिबन 10 गते हो, अब 13 गते चाहिँ मम्मीको बर्थडे छ। ठिकै छ, मम्मीलाई चाहिँ अब के भन्न चाहन्न, मम्मीलाई मैले केही भन्न चाहन्न, आफै आउनुहुन्छ भने आउनुहुन्छ, नत्र आएर चाहिँ सरप्राइजहरू के सरप्राइजहरू सबै कुरो देखाउन चाहन्छु हजुरहरूलाई। अनि यस्ता मान्छेहरू आइरहेको छन्, मलाई नेगेटिभ कमेन्ट गर्ने मान्छेहरू आइरहेको छन्, अनि खुसी पनि लाग्छ, आओस् जेसुकै गरोस्, मलाई चाहिँ केही फरक पर्दैन। अनि मैले चाहिँ छोड्नुको मेन रिजन अब हजुरहरूलाई अस्ति पनि उसमा हालेको थिएँ, त्यही कारणले। अनि दाइ खोइ भन्नु होला, दाइ अहिले क्यामेराम्यान हुनुहुन्छ। त्योभन्दा हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। कति मिनटको भयो दाइ?
17 मिनट।
17 मिनटको भएको रहेछ आजको भ्लग चाहिँ। अनि मैले चाहिँ क्यारे हजुरहरूलाई चाहिँ भ्लग हाल्न पाएको छैन, एकदमै सरी भन्दै आजको लागि बिदा हुन्छु। सरी भन्नको अगाडि साथसाथै मैले चाहिँ हजुरहरूलाई एकदमै मनदेखि thank you so much, congratulation for me। एकदमै खुसी लागेको छ। वर्ष वर्षमा 1000 सब्सक्राइबर, ए 0 सब्सक्राइब लिएर उठेको मान्छेमा आज 12,000 सब्सक्राइबर फ्यामिली हुँदाखेरि मैले उहाँहरूको कदर गरेको छैन, उहाँहरूलाई भ्लग हाल्न पाएको छैन, हाल हाल भन्दाखेरि हाल्न पाएको छैन। त्यसको लागि चाहिँ एकदमै मनदेखि चाहिँ दुःखी छु, एकदमै दुःख भोगिरहेको छु मैले चाहिँ अहिलेको लागि चाहिँ। अनि त्यही हो, बोली चाहिँ मेरो फुटेन मुखबाट बोली, जति कुरो भन्छु भनेको थिएँ, क्यामेरा अफ हुँदाखेरि जति कुरो भन्छु भनेको थिएँ त्यो कुरो केही कुरो भन्न पाइनँ मैले हजुरहरूबाट चाहिँ। त्यही हो, हजुरहरूले मेरो मम्मीको चाहिँ अनुहार देख्नुहुन्न भ्लगमा चाहिँ, अब बर्थडे बेला चाहिँ यताउति गर्दाखेरि चाहिँ अब देख्नुहुन्छ, त्यो चाहिँ देख्नुहुनेछ, त्यो चाहिँ सिधै त्यही मात्रै आउँछ है, किनकि त्यसपछि त्योभन्दा अघि चाहिँ मैले भ्लग हाल्दिनँ, हाल्यो भने इम्पोर्टेन्ट इम्पोर्टेन्ट भ्लग हाल्दिनँ। यसपालि चाहिँ मैले डेली भ्लग पनि पेलिरहेको थिएँ हजुरहरूको माझमा, हजुरहरूलाई पनि थाहा छ। त्यसको लागि चाहिँ एकदमै सरी, मैले चाहिँ हाल्न पाइनँ, एकदमै अब मनदेखि सरी। यसपालि पोखरा पनि गएको थिएँ, पोखरा पनि बनाइनँ, केही पनि गरिनँ मैले चाहिँ। सरी भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते everyone, don't forget like, comment, subscribe। यस्तो हेटर्सहरू आइराख्ने छन्, मलाई चाहिँ खुसी लाग्ने छ। हेटर्सहरूले आएर फेरि पनि कमेन्ट गर्दै होला भन्दै चाहिँ आजको लागि चाहिँ बिदा हुन्छ। जय नेपाल, love you all, thank you so much भन्छु।